जुन आज बानेश्वर चोकमै एउटा पैदल यात्री र ट्राफिक बिचमा चाहिँ झैझगडा हुँदाखेरि प्रहरी पुलिसमाथि चाहिँ महिलामाथि त्यही पनि एउटा पुरुषले चाहिँ हातापाई गर्यो, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
एकदम गलत हो। प्रहरी, ट्राफिक प्रहरी किन बसेको हुन्छ भने हामीलाई अप्ठ्यारो पर्यो भने पर्ला भनेर उहाँहरू बसेको हुन्छ। यस्तो घाम पानी केही नभनिकन उहाँहरू हाम्रो सुरक्षाको लागि बसिरहनु भएको छ। अनि हामी उहाँहरूलाई हेपेर, उहाँले त के भन्नुभएको थियो, माथिबाट चढेर भर्याङबाट जानुहोस् आफ्नो आत्मसुरक्षाको लागि, यसबाट यताबाट बाटो क्रस गर्दा तपाईँलाई अप्ठ्यारो पर्छ, भोलि केही भयो भने जनधनको कसले सुरक्षा लिन्छ भन्दा उहाँहरू झगडामा आइपर्नु भने यो हामी नै खराब हो नेपाली जनता।
हजुर हो। हो।
हामी यति मूर्ख बन्यौँ नि, पुलिसहरूलाई भनेपछि हामी हेप्नुपर्छ भन्ने प्रविधि आयो। झन् यो जेनजी आन्दोलनदेखि त झन् हामी यति पुलिसलाई हेप्ने भयौँ नि, यो एकदम गलत हो। कानुन बलियो छ, त्यो बेलामा त जेनजी प्रोटोकलको लागि भन्दा पनि यहाँ सत्ता परिवर्तन गर्नु थियो, हरेक ठाउँबाट मान्छे निस्केर तपाईँहरूलाई सुरक्षा दिएको हो। तर आज आएर तपाईँहरूले पुलिसलाई जे गरे नि हुन्छ भन्नु चाहिँ यो चाहिँ गैर जिम्मेवारी र गैर कानुनी हो।
जस्तै जेनजीको आन्दोलनको कुरा उठाउनु भइहाल्यो, जेनजीको आन्दोलनमा पुलिसलाई लखटी लखटी पानीमा खेदाइ खेदाइ जुन कुटपिट भएको थियो नि, त्यसकै प्रकाश त हो त।
एकदम नै, एकदम नै हो। हामीले जे गरे नि हुन्छ भन्ने अहमता र घमण्ड बढ्यो मान्छेलेमा। यो जेनजीको नाउँमा नि मान्छेहरूले जे गरे नि हुन्छ भन्ने प्रवृत्ति छायो। उहाँहरूको मानसिकता कस्तो भयो भने हामी त सर्वे सर्वा हो, हामी सर्वे सर्वा नै हो, नेताहरूको लागि हामी सर्वे सर्वा हो, तर एउटा सुरक्षा दिन बसेको प्रहरीमाथि सर्वे सर्वा होइन। उहाँहरूले गरेको ज्यादती हो भनेदेखि हामीले त्यसो पिट्नभन्दा पनि गाली गर्न पाउँछ, सम्झाउन पाइन्छ, रिसाउन पाइन्छ, तर एउटा महिला प्रहरीमाथि पुरुषले हात हाल्नु भने, एउटा प्रहरी नै नभए पनि कुनै पनि महिलालाई हात हाल्नु भने त्यो गैर कानुनी र गैर जिम्मेवारी हो। यस्तो अब उहाँ त जेल त पक्कै पनि हो, यसमा दुई मतै छैन। किनभने एउटा ट्राफिक प्रहरीमाथि हातपात गरी महिलालाई मुक्का मुक्का हानेर घडीसुद्धा हराएको भनेर महिलाले जानकारी दिइसक्नु भएको छ भनेपछि यो एकदम नै नराम्रो कार्य भयो। यसको चाहिँ हामी घोर भर्त्सना गर्छौँ।
हेर्नुहोस् त त्यो प्रहरीलाई हात हाल्ने ती पुरुष हेर्नुहोस् त कस्तो नडराइकन एउटा प्रहरीले चाहिँ उहाँ छेक्दा छेक्दा पनि हेर्नुहोस् त महिलामाथि कति आक्रमण गरेको हेर्नुहोस् त, कति टाउकोमा ब्याम ब्याम हिर्काएको त्यो भिडियो हेर्नुहोस् त,
त्यो एकदम नै गलत हो। मैले भनिनँ त त्यसरी छेक्दा छेक्दै पनि गएर यसरी झ्याम झ्याम हान्नु भएको छ।
मुक्कै मुक्काले हानेछ टाउको हो।
उहाँको त्यो मुख पनि यत्रो सुन्डेर यस्तो भएर उहाँ अहिले सामाजिक सञ्जालमा सर्पष्ट भइसकेको छ। यो एकदम नै गलत कार्य हो। अहमता र घमण्ड र कसैले पनि नदेखाए हुन्छ, नेताको संरक्षणबाट कोही पनि बच्दैन। अब यो बालेन सरकार हो, कुनै पनि कुनैको सरकार होइन। यहाँ कानुन सबैलाई बरोबर हुन्छ। म सर्वे सर्वा, मैले लिएर आएर यो सत्ता परिवर्तन भएको, मैले जे गरे नि हुन्छ भन्ने जुन अहमता लिएर हिँड्नु भएको छ, यो चाहिँ एकदम नै गलत हो, यो कानुन विपरीत हो। यस्ता मान्छेलाई जेल सजाय हुनुपर्छ,
भन्नाले कडीभन्दा कडी सजाय हुनुपर्छ तपाईँको विचारमा।
पर्छ, एकदम नै पर्छ,
उहाँ ट्राफिक प्रहरीले पनि त राम्रै कुरा भनेको नि, आकाशे पुल हुँदा हुँदा पनि सडक व्यस्त सडकमा यसरी बाटो क्रस गरेर नजानु, आकाशे पुलको बाटो प्रयोग गर्नु भनेको त राम्रै नै हो नि, होइन?
एकदम राम्रो। हाम्रो सुरक्षाको लागि भने हो नि त।
हो हो।
हामी मूर्ख कस्तो छौँ भने हामी हेपा प्रविधि, हामी जेब्रा क्रसिङ यहाँ हुन्छ, यताबाट हामी बाटो काटिदिन्छौँ। हेर्नुहोस् हामी कति मूर्ख छौँ, हामी 2 मिनट नि कुर्न सक्दैनौँ, के किन हतार भए जस्तो टाटा र टुटु पार्छौँ हामी। अनि केही भयो भने अनि त्यही पुलिसलाई पिट्ने, त्यही गाडीवालालाई पिट्ने, आफ्नो गल्ती हामी कहिले पनि स्वीकार्दैनौँ। यो गलत प्रक्रियाले गर्दा आज आएर यस्तो स्थिति आयो र यो मान्छेलाई जेल चाहिँ कडाभन्दा कडा सजाय अवश्य पनि दिनुपर्छ। यसले गर्दा भोलि गएर कुनै पनि नागरिकले पुलिसलाई हात हाल्ने स्थिति नआओस्।
आज भोलिको कस्तो घटना घटिरहेछ भने प्रहरीमाथि चाहिँ होइन, अब भनौँ न कुनै नागरिकले चाहिँ अब अपराध घट्यो भने घटनास्थलमा गएर उहाँले दिनरात खटेर काम गर्दा पनि पुलिसको जागिर चाहिँ धरापमा भएको अवस्था देखियो।
हजुर
अस्तिकै सिमराको घटनामा हेर्नुहोस्, एउटा डिएसपीले चाहिँ राजीनामा दिनु पर्यो, हेर्नुहोस् त व्यर्थैमा।
हजुर,
आखिरमा त्यो अपराधीले न त्यो एउटा कुनै नाबालिका 3 वर्षका गरिमा चौधरीलाई बलात्कार गरेको हो नि त, हत्या गरेको हो नि त।
गरेको हो, एकदम नै
तर यहाँ डिएसपीको त केही गल्ती छैन।
छैन।
अब अलिकति ढिलाइमा अब भनौँ न खोज तलासमा अलिकति ढिलाइ भयो होला। अब ढिलाइ हुने बित्तिकैमा हेर्नुहोस् त सबै आरोप ऊ माथि लागेर चाहिँ उसले राजीनामा दिनु पर्यो।
हेर्नुहोस् कस्तो हुन्छ भने प्रहरीको मनोबल गिराउनु भने यो राम्रो कुरा होइन। दुई चारवटा प्रहरी यति खत्तम छन् नि, फेरि उहाँहरूको मुख हो नि यतिसम्म तुच्छ र यति छुत्र बोल्छन् नि, त्यो कारणले गर्दा सबै प्रहरी यस्तो हो भन्ने दाग पनि लाग्यो। र दुई चारवटा प्रहरी नराम्रो भएर सबै प्रहरी नराम्रा छैनन्। र गरिमा चौधरीको कुरा निकाल्नुभयो होला, हो गरिमा चौधरीको विषयमा बिचरा त्यो गरिमा चौधरीलाई बलात्कार गर भने न त्यो डिएसपीले भन्यायो, न खोज्न ढिला गरौँ यो मान्छेलाई बचाउनु पर्छ भन्यायो।
हजुर हजुर।
हेर्नुहोस् हामी नेपाली जनता कति मूर्ख भयौँ भने हुई हुईमा लाग्ने भयौँ। यो पनि एउटा गलत हो। जहाँ झगडा परे, जहाँ कुट्टामार हुन्छ, जहाँ चोरीको हुन्छ, हामी ल पुलिस प्रशासन नआउने हो भने हाम्रो हरेक घर घरबाट यहाँ चोरी हुन्छ। एउटा पुलिसको लुगा लाएर बस्यो उभिदियो भने मान्छे पनि डर थियो, तर अब त्यो डर नै हटाएर पुलिसमाथि नै हातपात गरिन्छ भनेदेखि हाम्रो नेपालमा सुरक्षा छैन। अब
जस्तै भनिन्छ नि पुलिसलाई मात्रै आरोप लगाइन्छ घटना, कुनै घटना घटिसकेपछि यो घटनाको चाहिँ छानबिन गर्ने, अनुसन्धान गर्ने त नागरिकको पनि त जिम्मेवारी हो नि त, नागरिकले पनि त पहल गर्नुपर्ने हो नि त।
हामी सबभन्दा पहिला हामी सचिनु पर्यो नि त।
अनि
मैले त्यही भन्दैछु नि, हामीले आफ्नो के हो नियम कानुन त्यो पनि बुझ्नु पर्यो र आफ्नो कर्तव्य के हो त्यो नि बुझ्नु पर्यो।
हो हो।
माथिबाट जानुहोस्, तपाईँलाई यहाँबाट क्रस गर्ने ऊ छैन भनेपछि त सुरुको माथि गए यो लफडा पर्थ्यो त। अनि कत्रो आक्रोश त, कत्रो रिस त, अनि के को ऊ त उसलाई घमण्ड त, प्रहरीलाई मुक्का हानी, ए पहिला जे गरे नि हुन्छ प्रहरीलाई भन्ने यो न्यारो मान्छे सबै नेपालीबाट हटाइदिनुहोस्। प्रहरी भएन भने तपाईँहरूको आत्मा सुरक्षा भएछ भने मारिदिनु ल, यो कुरा ढुक्क भन्ने हुन्छ।
जस्तै अस्ति खगेन्द्र सुनारको पनि आइजिपी नाप चाहिँ आइजिपी बिचमा चाहिँ झडप भयो भनौँ न, मौखिक रूपले चाहिँ तत्तरमो भन्ने अवस्था आयो। एउटा संसदले एउटा आइजिपी जस्ता जिम्मेवारी पदमा बस्नुभएकोलाई चाहिँ अपशब्द बोलेर प्रमाण बिना नै उहाँलाई चाहिँ जुन आरोप लगाउनु भयो नि, त्यसको त परिष्कार त होइन। आज जनतामा चाहिँ पुलिस प्रहरीदेखि त निडर हुने, जे पाए त्यही गर्ने, यो चाहिँ कारण त बन्नु सक्छ नि त।
हेर्नुहोस् कस्तो हुन्छ भने हेर्नुहोस् कस्तो हुन्छ भने खगेन्द्र सुनारजीले उठाएको प्रश्न म नराम्रो भन्दिनँ, प्रश्न राम्रो हो, उहाँले उठाउन पाइन्छ सांसद भएर त्यति प्रश्न गर्ने अधिकार छ। तर यसको यो छानबिनमा गएको कुरालाई लिएर त्यो दुईजना बाज्नु चाहिँ त्यो राम्रो चाहिँ मानिनँ। कतै न कतै अब यो त के हो भन्ने कुरा छानबिनको प्रक्रियामा गइसकेको छ। यो प्रक्रियाबाट प्रमाणित भएदेखि दानबहादुरजीले राजीनामा दिनुहुन्छ, होइन भनेदेखि खगेन्द्रजीलाई पनि त यो केही सजाय त होला नि त पक्कै पनि। किनभने अर्काको जिम्मेवारी पदमा बसेको मान्छेलाई दोषी नलाउनु पाउनु भन्ने छ र दोषी पायो भने राष्ट्रपतिलाई पनि निकाल्नुपर्छ, प्रधानमन्त्रीलाई पनि निकाल्नुपर्छ दोषी पाइयो भने। र दोषी नै नभइकन चाहिँ कसैलाई दोष लाउनु पाइँदैन, प्रमाण बिना प्रमाण कसैले बोल्न पाइँदैन। बिना प्रमाण प्रमाण छ प्रमाण छ भनेर आज गगनको स्थिति कहाँ पुग्यो? जिरो लेभलमा पुग्यो। गगन भनेर हाईमा पुगिसकेका गगन रवि लामिछानेको प्रमाण छ प्रमाण छ भनेको कारणले आज जिरोमा पुग्यो भनेपछि भोलि गएर आफ्नो सांसद पद पनि के हुन्छ भन्ने कुरा अलिकति सबैले विचार चाहिँ गर्नुपर्छ। यो कारण नै हुनसक्छ है पुलिसलाई हामीले जे गरे नि हुन्छ भन्ने र जेनजी आन्दोलनमा जुन लखटी लखटी पुलिसलाई खोला खोलामा हिँडाइएको थियो त्यसको परिकाष्ठ पनि हो जस्तो लाग्छ यो।
यसै बिचमा चाहिँ गृहमन्त्री सुदन गुरुङले पनि बिना सबुत बिना प्रमाण आधारमा चाहिँ कसैलाई पनि आरोप लगाउनु हुँदैन भनेर उल्टै खगेन्द्र सुनारलाई पनि एउटा चाहिँ पाठ दिएको छ नि त गृहमन्त्रीज्यूले।
हजुर हजुर,
अब यसबाट पाठ सिक्छ कि सिक्दैन हाम्रो खगेन्द्र सुनारज्यू?
होइन खगेन्द्र सुनार मात्र होइन, हरेक नागरिकले यो सुन्नुपर्छ, यो कुरा सुन्नुपर्छ र आफूले आफूलाई आत्मसात गर्नुपर्छ। म के गर्दैछु, म कसलाई दोष लाउँदैछु। कुनै पनि नागरिक भुइँ मान्छेलाई पनि दोष लाउन पाइँदैन प्रमाण बिना। मेरो कुरामा चाहिँ अब दानबहादुर कार्कीजी त झन् आइजिपी हुनुहुन्छ होइन, पदको आधारमा दुरुपयोग गर्यो भने त्यो मान्छेलाई निलम्बन गर्ने हो, तर बिना प्रमाण त्यत्तिकै अर्कालाई आरोप लाउन चाहिँ गर्न पाइँदैन।
हो हो
यो चाहिँ एकदम सुधार्न जरुरी छ। गृहमन्त्रीजीले त्यही भन्न खोज्नु भएको, हामी नेपालीबाट सुरुवात गरौँ, हामी सुध्रिने कोसिस गरौँ न, आफसे आफ सुध्रिँदै गइहाल्छ नि।
हो। जस्तै अब संसदमा पनि रोस्टरमा उभिएर चाहिँ आशिका तामाङले सभामुखको पनि कुरा नमानिकन झोलासोला बोकेर चाहिँ निस्किनु भयो, यो चाहिँ एउटा संसदको अपमान गरेको जस्तो लागेन तपाईँलाई?
एकदम सांसदको अपमान भन्दा नि उहाँले एटिच्युड देखाउनु भयो, त्यो गलत हो। एउटा सांसद भइसकेपछि अलिकति संयमता अपनाउन चाहिँ सिक्नुपर्छ। उहाँहरू आलो काँचै हुनुहुन्छ भन्ने म बारम्बार भनिरहन्छु, किनभने उहाँहरूले राजनीति सिकेर आउनुभएको होइन, पक्कै पनि राजनीति सिक्न बाँकी नै छ र उहाँहरूले पक्कै पनि सिक्नुहुन्छ।
हो हो।
उहाँहरू मर्यादामा बस्नुपर्छ भन्ने उहाँहरूले बिर्सिनुहुन्छ कि उहाँहरू आक्रोश। म अर्को कुरा के भन्छु भने आशिकाजीले उठाएको कुराहरू एकदम जायज छ, उहाँ आक्रोशित भएर बोल्नुहुन्छ, यो कसैलाई मन नपरे हो। किनभने मान्छेले जो मान्छे प्रश्न बोल्छ नि त्यो मान्छे अलिकति आक्रोशित हुन्छ, तर हामीले पचाउन सकेनौँ र उहाँले आफूले आफूलाई शान्त गर्नलाई ओम भूर्भुव स्वाहा ओम नमः शिवाय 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 भनेर गाडीमा बसेर उहाँले आफूले आफूलाई कन्ट्रोल गर्न खोज्नु भयो नि त। रिसको आवेग उठ्छ, किनभने आफूले भनेको कुरा भन्दा पनि जनतालाई गर्छु भनेर आएको मान्छेले गर्न नपाएपछि त्यो एउटा आक्रोश निकाल्नु भयो, उहाँले आफूले आफूलाई सम्हालिसक्नु भएको छ।
फेरि आक्रोश पनि को माथि निकालिरहेको छन्? आफ्नै पार्टीका सभामुख डिबी अर्याल, उहाँको कतै अलिकति मान सम्मान राख्नुपर्ने हो नि त संसदले, किनभने हो
हेर्नुहोस्, मान सम्मान त एउटा सभामुखलाई गर्नुपर्छ, तर म के भन्छु भने नि आफ्नो पार्टीको विरोध गर्न नपाउने भन्ने छ र पहिलाको नेताहरू जस्तो आफ्नो पार्टीले जे गरे नि गरेर ताली बजाएर सदर गर्ने होइन नि त। हो, गलतलाई गलत भनेर आवाज उठाउन सक्ने आशिका तामाङ हुन् भन्ने चाहिँ मलाई लाग्यो।
ठिक छ, आशिका तामाङले रोस्टरमा उभिएर चाहिँ आवाज उठाउनु ठिक हो, तर एउटा सभामुखले चाहिँ बस्नुहोस् बस्नुहोस् भनेर उहाँलाई चाहिँ होइन भनेर भन्दा पनि उहाँ चाहिँ नमानिकन नटेरिकन चाहिँ लुत्त बाहिर हिँडिदिनु भनेको त्यो अपमान भयो नि, रोस्टमको अपमान भयो नि त्यहाँ।
हजुर, अपमान त रोस्टमको अपमान भयो। उहाँले एक्सक्युज पनि माग्नुभयो भोलिपल्ट गएर। यसमा पनि उहाँले गल्ती गरेपछि, गल्तीको प्रायश्चित गरेपछि हामीले उसलाई चाहिँ वाउ भन्नुपर्छ, म चाहिँ त्यो भन्छु। गल्ती गरिसकेपछि सरी माग्नु नै महानता हो। उहाँले सरी मागिसक्नु भएको छ, मबाट गल्ती भए पनि भनिसक्नु भएको छ। र हेर्नुहोस्, आफू मैले अघि नै भनिसकेँ, आफ्नो पार्टीको भनेर जे कुरामा पनि ताली बजाउने काम चाहिँ बन्द गरौँ। र यो रासोपाले अहिले गर्दैछ, विरोधीलाई विरोधी नै भनेको छ, नराम्रो कामलाई यो नराम्रो हो भनेर टेबल ठटाउनु भएको छ, आफ्नै सांसद भए पनि र आफ्नै मन्त्रीहरूले गरे पनि।
तर आशिका तामाङलाई चाहिँ मिडियामा बोल्ने क्रममा चाहिँ के म चाहिँ झोला बोकेर पिसाब फेर्नु जानु नपाउने हो त भनेर त्यसरी बयान दिइरहेछ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, उहाँले त्यो त झुट बोल्नु भयो, यसमा दुई मात्रै छैन। उहाँले पिसा फेर्न जानलाई त्यसरी झोला टेम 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 बसेर त्यसरी त्यो एटिच्युड देखाएर जानु पर्दैन थियो। पिसाबै आए पनि एक्सक्युज मी, म बाहिर गएर आउँछु भन्न सक्नुहुन्थ्यो या बिस्तारै जान सक्नुहुन्थ्यो, तर एटिच्युड देखाएर जानुभएको थियो उहाँले रिसको आवेगमा।
हो
तर उहाँले मिडियाकर्मी छ, शान्त तरिकाले भन्नुभयो मलाई टोइलेट आएको थियो, त्यो त भन्न पाइयो नि त।
पाइयो, तर त्यसरी आक्रोशमा चाहिँ झोला बोकेर चाहिँ संसदै छोडेर जानु भएन नि त, एउटा सन्दर्भमा मर्यादा छ।
रिस उठेर गए पनि त्यो जानु भएन उहाँले, त्यो त गल्ती हो, मर्यादा छ, त्यो चाहिँ उहाँले गल्ती स्वीकारिसक्नु भएको छ। हामीले पनि उहाँ यसलाई ट्रोल बनाउनुपर्छ भन्ने आवश्यक म चाहिँ देख्दिनँ।
फेरि उहाँले अर्को गल्ती पनि के गर्नुभएको छ भने महानगरपालिका बैठकमा चिर्काजी महर्जनको अगाडि चाहिँ टेबल ठट्टाएर चाहिँ होइन यो चाहिँ फोहोर डम्पिङ गर्ने अवस्थाकोमा चाहिँ एकदम आफूभन्दा सिनियर उमेरकोलाई पनि एउटा इज्जत नदिकन चाहिँ त्यो बैठकै छोडेर जानुभएको छ।
हेर्नुहोस् कस्तो तपाईँले कुरा गर्नुभयो, सिनियर त एजले सिनियर हुनुभयो, अहिले एजले त बालेन शाह मभन्दा मेरो छोरा सरको हुनुहुन्छ, अनि के मैले बालेनलाई छोरा भनेर बोलाउने, तिमी भनौ तँ भनौ त, त्यो होइन नि त। हाम्रो नि प्रधानमन्त्री भनेको अग्रज हो, बाउ सरको, किनभने उहाँ देशको अहिले पिता हो। यो कारणले गर्दा सम्मान गर्नु पर्यो नि। सांसद र के अरे वडा अध्यक्षमा त्यति कम्पेयर गर्नु मिल्छ, सांसद हो, मेयरै भए पनि उहाँ सांसदभन्दा मेयर त अलिकति उनै होला नि, र उहाँले मान सम्मान गर्नु भएन, त्यो आफ्नो ठाउँमा छ, मान सम्मान गर्नुपर्छ।
मेयर हुनुहुन्छ चिर्काजी महर्जन, होइन बन्चे र डाँडामा चाहिँ फोहोर फ्याल्ने।
जोसुकै सानै सानै उमेरको भए या सानै पदको भए पनि आफूले मान गर्यो भने मात्र आफूलाई मान पाइन्छ। मैले तपाईँलाई हजुर भने पो तपाईँले पनि मलाई हजुर बिनु म्याम भन्नुहुन्छ त, मैले तपाईँलाई तँ त र मम गरेँ भने तपाईँले पनि मलाई तँ त मम गर्नुहुन्छ नि। त्यही भएर अर्कालाई मान गर्न सिकौँ। आशिकाजीमा यो चाहिँ अलिकति कमी नै छ, उहाँले चाहिँ स्वीकार्नुपर्छ, आफू आक्रोशित हुनुहुन्छ र अर्कालाई मान सम्मान गर्न जान्नुहुन्छ। उहाँले टेबल ठटाएर त्यसरी कुरा बञ्चरे डाँडोमा गएर समस्याको समाधान गर्यौँ। यसमा राजनीति गर्न खोजेपछि आशिकाजीले टेबल ठटाएर उहाँ निस्किनु भएको भन्न सकिन्छ, राम्रोसँग भने कसले सुन्छ?
होइन राम्रोसँग पनि भन्न सकिन्छ नि त।
त्यो बेलामा मेयर बालेन शाह हुँदा पनि त त्यहाँ 22 जना वडा अध्यक्षदेखि लिएर विरोध जनाएका होइनन् र यहीमा राजनीति गरेका होइनन् र?
हो, त्यतिखेर त बालेन शाहले त संयम अपनाउनु भएको थियो नि त, तर आशिका तामाङमा देखिएन क्या।
हो, सबै बालेन शाह जस्तो हुने भए नेपाल नि आज सिङ्गापुर होइन स्विजरल्यान्ड भन्दा पनि कहाँ हो कहाँ हुन्थ्यो। सबै बालेन शाह जस्तो छन्, कति केपी शर्मा जस्ता छन्, कति प्रचण्ड जस्ता छन्, कति शेरबहादुर देउवा जस्ता छन्। म त बालेन जस्तो छैन, अरूसँग त दाँत नै परेन। भनेपछि बालेन जस्तो भइदिए यो देश कहाँबाट कहाँ पुगिसक्थ्यो नि। सबैले त्यो हुन मौका कहाँ पाउनु, त्यो भाग्यमा लेखेर ल्याउनु पर्छ नि। उहाँको भाग्यमै सिरी लेखिदिएछ अनि उहाँ वाउ बाउ सर हुनुहुन्छ, पिता हुनुहुन्छ।
कतिले त के शङ्का गरिरहेछ भने यो आशिका तामाङ चाहिँ परिचालित भएका हुन्, किनभने सरकारको ध्यान भट्काउनुको लागि चाहिँ यस्तो चाहिँ उपद्रव काम गर्दा पनि आफ्नो पार्टी सरकारले चाहिँ उहाँमाथि कारवाही नगरेको, यो चाहिँ खास भनेपछि यो चाहिँ सरकारलाई लम्बी टिकाउनुको लागि यो चलखेल मात्रै हो भनेर आरोप लगाइरहेछ।
कसले परिचालित गर्ने? एकदम नै आरोप लाग्यो कसले? त्यही नेताका झोले जान्थे, केपी शर्मा ओलीका झोले जान्थे कि शेरबहादुर देउवाका झोले जान्थे कि प्रचण्डका झोले जान्थे? अरू कसले आरोप लाउने? त्यस्ता आरोप रासोपाले आफ्नै पार्टीको मान्छेलाई अराजक बनाउँछ होला त? त्यो हामीले मानिदिनु पर्ने उहाँहरूले जे भने त्यही। र माइतीघर मण्डलामा प्ले कार्ड बोल्दैमा तपाईँहरूले केपी शर्मा ओलीलाई लिएर प्रधानमन्त्री बनाउँछु भन्ने दिवा सपना देखा जस्तै हो। यसरी दोष लाउनु पाइन्छ, त्यो अधिकारको कुरा हो, लोकतन्त्र हो, बोल्न पाउँछ। तर रासोपाले आफ्नै सांसदलाई त्यस्ता अराजक बनाउँछ होला त? आफ्नै बदनाम गराउँछ होला त? यो पनि त गलत हो। त्यो कमन सेन्सै रहेछ, जसले यो दोष लाग्छ त्यो मान्छेसँग सोच्ने शक्ति नै रहेछ। के भने आफ्नै सांसदलाई त्यस्ता बोल्न लगाइयो रे भन्नु, त्यो चाहिँ सरकार लम्बे भन्ने सुन्न, सरकारको ध्यान भड्काउन होइन, सरकार लामो चलाउनु भन्नुभयो नि जुन तपाईँले सरकार नि 5 वर्ष कुनै पनि माइकालालले हल्लाउन सक्दैन।
सरकारको ध्यान भट्काउनुको लागि
ल यो तपाईँलाई
ग्यारेन्टी दिनु सक्नुहुन्छ तपाईँ?
ग्यारेन्टी। तपाईँले दुई चारवटा झोले जाम्टेले के भनेका छन्, दसैँपछि यो सरकारले दुई चारवटै माता बनाउँदै फतौरीहरूले भनेका छन्, यो दसैँपछि सरकार तिमीहरूको बाउले बनाएका हुन् बालेन शाहलाई के अरे प्रधानमन्त्रीले नजाने।
प्रधानमन्त्री
ए प्रधानमन्त्री 5 वर्ष जान्छन् बालेन शाह, बालेन शाह नै हुन्छन्, कुनै अरू आउने छैनन्, कुनै रासोपाका अरू नेता आउने छैनन्। बालेन शाहलाई 5 वर्षसम्म कुनै पनि माइकालालले हल्लाउन सक्दैन। बालेनको एउटा रौँ हल्लाउन कोसिस गर्यो भने नेपाली जनता घर घरबाट उठेर हामी 3 करोड जनताको मुटु हो बालेन, मुटु हो, कुनै पनि मान्छेले छुन सक्दैनन्।
जस्तै अब मिराज ढुङ्गानाकै कुरा लिउँ, अब भदौ 23 गते जुन घटना भएको थियो जेनजीको आन्दोलन, अब पनि भदौ यो महिना छ, भदौ 23 गते फेरि मिराज ढुङ्गानाले चाहिँ योभन्दा पनि ठुलो आन्दोलन गर्छु, बालेन सरकार तपाईँ भाग्नुको लागि हेलिकप्टर तयार राख्नु भनेर उहाँले घोषणा गरिदिनु भएपछि यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, अरूले भने भए त म 10 चोटि सोध्थेँ होला, तर त्यो भगौडाले भनेको कुरामा विश्वास गरिदिनु पर्ने। जुन जेनजीको आन्दोलन आह्वान गरेर आफू कोठाभित्र चुकुल लाएर बस्ने भगौडाको त्यत्रो ऊ त्यस्ता गैर जिम्मेवारी कुरा गरेर ऊ त आन्दोलनको आह्वान गरिदिन्छ, आफू लुकेर बसिदिन्छ। र अनि त्यसपछि हेर्नुहोस् भदौको 24 गते 23 गते अहिले पनि आउँछ, अर्को महिना असोज 23 गते नै आउँछ, कार्तिक 23 गते नि 23 गते 24 गते महिनै पछि आउँछ। भदौ 24 गते पक्कै पनि एउटा कार्यक्रम चाहिँ हुन्छ। हाम्रा शहीद जेनजी भाइ बहिनीहरूलाई हामी उहाँहरूको सम्झनामा दियो प्रज्वलन चाहिँ अवश्य पनि गर्छौँ, किनभने उहाँहरूको आत्माको शान्तिको लागि। अब तपाईँहरूले चाहेको प्रधानमन्त्री हामीले क्रिएट गरेका छौँ, उ गरेका छौँ, अब पक्कै पनि तपाईँहरूको आत्माले शान्ति पाउँछ र तपाईँहरूका अपराधीलाई हामी जेल सजाय अवश्य गराउँछौँ भने दीपमा हामी कसम खाउन लगाएर उहाँहरूलाई आत्मशान्ति गराउँछौँ।
तर मिराज ढुङ्गाले त अब त म भाग्ने पालो होइन, पहिलाको 23-24 गतेको भदौ आन्दोलनमा जस्तै म भाग्दिनँ, अब त डटेर लडेर कोही नभए पनि म एक्लै भए पनि सडकमा आएर लड्छु, तर अब भाग्ने पालो चाहिँ बालेनको भनेर यसरी दावा गरिरहेछ उहाँले।
अब दावा गर्न पाइयो लोकतन्त्र, मैले अघि नै भने लोकतन्त्रमा बोल्न पाउने अधिकार छ, बोल्ने। बालेनलाई छुन, मैले भने बालेनलाई कसैले एउटा रौँ मात्र हल्लाउने कोसिस गर्यो भने नि 3 करोड जनताले यसको एक केही पनि बाँकी राख्दैनन्। त्यतिसम्म छ मान्छेहरूलाई बालेनको क्रेज। बालेन कसैले आ भनेर आउने र जा भनेर जाने होइन, 3 करोड जनताले लिएर राखेका बालेन हो। यो कारणले गर्दा दुई तिहाई दिएको सरकार हो, बालेन त्यसै हल्लाउन सकिन्छ? बालेन नि, बालेनलाई जसले छोयो त्यसको सर्वनाश हुन्छ। यो कुरा सबैले बुझ।
उहाँले एउटा कुरा के भन्नुभएको छ भने हामी विद्यार्थीलाई कमजोर नसम्झिनुहोस्, नहेप्नुहोस्। अस्तिको पनि भदौ 23-24 गते पनि दुई तिहाईको सरकारले हामीलाई चाहिँ हैन बच्चा बुच्ची सम्झेको थियो, त्यसको परिणाम चाहिँ के भोग्नु पर्यो तपाईँहरूलाई थाहा छ। अब बालेनले पनि हामीलाई चाहिँ जेनजीको विद्यार्थी हो, दुई चारजना मात्रै आउँछ उफ्रिन्छ अनि घर जान्छ भनेर त्यसरी भ्रममा पऱ्यो भने त विगतका सरकारलाई जसरी ढाले अहिलेको बालेन सरकारलाई हामी त्यसरी ढाल्छु भनेर उहाँले गर्जिरहेको छ बाघ जस्तै।
विगतको सरकार जस्तो नेपाल लुटेको, नेपाल बेचेको, नेपाली जनतालाई दुःख दिएको बालेन सरकार होइन नि त। बालेन सरकार नेपाल बनाउन भनेर आएका हुन्, नेपाल बेच्न भनेर आएका होइन, नेपाललाई बनाउनु पर्छ भनेर आएका हुन्। त्यसैले गर्दा नि हो बालेन सरकार जेनजीकै सरकार हो। यो कारणले गर्दा नि जति तिमीहरूसँग त्यति जेनजी छन् नि, त्यसका चौगुणा जेनजी बालेन सरकार र हामीसँग छन्। यो कारणले गर्दा नि बाबु बोल्न पाइन्छ, बोल्ने अधिकार छ, तर बोल्न पाइन् भने हदभन्दा ननाग, भोलि यसैले गर्दा नि तिम्रो पतन हुनेछ। किनभने तिमीले जुन बिजनेस गरेर खाछौ त्यसमै उ गरेर बस्छ। अहिले तिमीलाई के आक्रोशित बढ्यो भने ए आन्दोलनमा आउने यत्र मन्त्री सन्त्री भए, गृहमन्त्री भए, प्रधानमन्त्री भए, म जहाँको तै भुइँ मान्छे मात्रै भएँ भन्ने यो एउटा ईर्ष्या डाहाले गर्दा उनले फेरि आन्दोलन रे, उनको आन्दोलन सबैजना आएर मर्दैन गोली खान तयार हुन पर्ने। जसरी शीर्ष नेता केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डले आन्दोलनको आह्वान गर्छन् अनि आफू आनन्दले घर सोफामा एसीमा बस्ने अनि नेपालीका छोराछोरीलाई मार्नलाई बाध्य बनाएर सडकमा उचालिए जस्तो सोचे होला, त्यो अब चाहिँ सम्झिने मात्रै हो।
भन्नाले मिराज ढुङ्गानाले सम्झिने पानी छम्किने भन्ने तपाईँको विचारमा उहाँले चाहिँ के भन्नुभएको छ भने अब देशभरिबाट नि जेनजीका विद्यार्थीहरू आन्दोलनमा आउँदैछ, किनभने जेनजीको आन्दोलनमा जुन प्राप्त भएको यो बालेन सरकार, दुई तिहाईको सरकार आजको दिनसम्म जेनजीको लागि के गर्यो त, के काम गर्यो भनेर क्वेसन पनि खडा गरेको छ।
एकदम। हेर्नुहोस् के काम गर्नु पर्यो जेनजीको लागि। जेनजीको लागि उ गर्नलाई भनेर हरेक काम गर्दैछ, कल कारखाना खोल्दैछ, यहाँ सबलाई नेपाली जनतालाई रोजगार दिन्छु भनेर, देश उन्नति प्रगति गर्नुपर्छ भनेर अस्ति मुस्ताङ गएर भिजिट गरेर आउनुभयो। 8 कक्षा पढे भन्ठान्नु भएको छ बालेन शाह। बालेन शाह इन्जिनियर हो, उसको के दिमाग छ भन्ने कुरा किन मुस्ताङ गयो बालेन शाह? तपाईँहरूलाई केही थाहा छ? त्यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू भित्र्याउनुपर्छ, हाम्रो देशमा पर्यटन क्षेत्र भयो भने हाम्रो विदेशी मुलुकको हाम्रो पैसा आउँछ भन्ने मान्छेले अनेक भिजन लिएर गएको हुन्छ। संसदमा बसेर हर्क साम्पाङजी तपाईँको प्राइभेट लाइफ होइन रे, प्रधानमन्त्री भएपछि घुम्न जान पाइँदैन। किन? प्रधानमन्त्रीले घुम्न पाउने अधिकार छैन, त्यसै प्रधानमन्त्रीले स्वास्नीसँग सुत्ने अधिकार पनि छैन, घरमा गएर भात खाने अधिकार छैन, आची गर्ने अधिकार पनि छैन। के बालेनले के पनि नगर्ने त?
खालि यही देश भनेर जुन बेला पनि भाषण गरेर बसिरहनु पर्ने हो, जुन बेला पनि तपाईँको स्ट्याटस 10वटा हाल्नु पर्ने हो दिनमा, यो पनि त गलत हो नि। बालेनको पनि जिन्दगी छ, 9 बजेदेखि 5 बजेसम्म सोमबारदेखि शुक्रबारसम्म काम गर्यो, अरू निजी जिन्दगी आफ्नो मोजमस्ती हो, आफ्नो परिवार हो, आफ्नो श्रीमती, आफ्नो बच्चा, आफ्नो बाबुआमा, आफ्नो इष्टमित्रहरूलाई टाइम दिन पाइन्छ।
जस्तै बालेनलाई के आरोप लागेको छ भने विपक्षी दलहरूले अब मुस्ताङ मन्दिरमा गएपछि चाहिँ अब अन्तर्राष्ट्रिय देशमा चाहिँ अब मुस्ताङको मन्दिरको चाहिँ प्रचार प्रसार गरेर विश्वमाझमा चिनायो भनेर टोल गरिरहेको छ, यसलाई कसरी हेर्नुभएको छ?
हो, एकदम रियल हो। किनभने डिडिसीको जुन चिज खानुभयो नि बालेनजीले, डिडिसीले अहिले 600 किलो घिउ हो कि 6000 किलो घिउ दुबई पठाइसक्यो। हेर्नुहोस्, त्यही एउटा चिजको भरमा नेपाली जनताले त्यति विश्वास गरे, विदेशमा पनि त्यति विश्वास भयो। अब बालेनजी जुन मुस्ताङ गएर मुक्तिनाथको दर्शन गर्नुभयो, हाम्रो विश्व सम्पदा सूचीमा पर्छ। अब हेर्दै जानुहोस्, र त्यहाँ पर्यटनको यति मान्छेको आवत जावत हुन्छ नि, किनभने बालेनजी जानुभएको छ, प्रधानमन्त्री गइसकेपछि अन्तर्राष्ट्रिय स्तरले पनि हाम्रा युवा बालेन्द्र शाहलाई यति वाच गरिरहेछन् कि वाउ, नेपालको प्राइम मिनिस्टर भनेर उहाँले त्यति प्रशंसा गर्नुभएको छ। अब हाम्रो आन्तरिक तथा बाह्य पर्यटन यति तगडासँग अगाडि बढ्छ नि, हेर्दै जानुहोस्। यो त त्यही भन्दैछु नि म, 8 कक्षा पढाएर इन्जिनियर पढाएमा नि हामीले तुलना गर्नै सक्दैनौँ क्या। तुलना गर्ने बालेनजीको कहाँ भिजन, कहाँसम्म दूरदर्शी तरिकाले आजलाई होइन भावी पिँढीलाई सम्झेर उहाँले कार्यक्रम गर्नुहुन्छ। अब यी नेताहरू झोले जाम्टेहरू खुट्टा तानेर बसिरहेछन्, अब तिमीहरूको कामै यही हो, तिमीहरूले गर्न सक्ने नै केही छैन, यति नै नगरे त तिमीहरूलाई भात खाएको नि पच्दैन होला, डाइरिया हुन्छ होला।
अर्को आरोप के लागेको छ भने बालेन शाहलाई बालेन शाह एडभर्टाइज गर्ने प्रधानमन्त्री बन्नुभयो कि देश बनाउनुको लागि प्रधानमन्त्री बन्नुभएको?
हो, एडभर्टाइज गरेर देश बनाउने हो। कुनै पनि चाउचाउको विज्ञापन गर्यो भने त्यो चाउचाउ 5वटा मात्रै बिकेको छ भने 100वटा बिक्छ। हो, नेपालमा पनि हाम्रो देशमा यस्तो यस्तो छ है, प्राकृतिक एकदम सम्पन्न हरेक चिजको हाम्रो नेपालमा सुविधा छ। हेर्नुहोस्, प्रकृति भरिपूर्ण, त्यहाँ हेर्नुहोस् हिउँ परिरहेको थियो, त्यहाँको डाँडाकाँडा, त्यहाँको हरियाली, त्यहाँको कञ्चनजङ्घा, त्यहाँको हिमाल, त्यो हेर्न लालायित भएर विदेशीका मुलुकहरू आउँछ नि त। हो, विज्ञापनको जमाना छ, टेक्नोलोजीको जमाना छ, विज्ञापनै गरेर भने देशमा आर्थिक स्थिति भित्रिन्छ भने विज्ञापनै गर्ने भए पनि हामीलाई वाउ प्रधानमन्त्री छन्।
भन्नाले तपाईँको विचारमा प्रधानमन्त्री चाहिँ एडभर्टाइज गर्ने प्रधानमन्त्री चाहिन्छ त हाम्रो देशमा?
हेर्नुहोस्, परेको बेला एडभर्टाइजिङ गरेर भए पनि देश चलाउनु पर्यो, शासन गर्ने बेला शासन गरेर नि देश चलाउनु पर्यो, काम गर्ने बेला काम गर्ने नि पर्यो। हरेक गुणले सुसम्पन्न भएर त बालेन शाह लिएर आयौँ नि, नत्र हामी बालेन शाह किन खोज्थ्यौँ त? अरूलाई प्रधानमन्त्री बनाउन पनि हामी हुडिङ गर्थ्यौँ होला, टेबल ठटाउँथ्यौँ होला र दुई तिहाईको माग्थ्यौँ होला नि त। त्यही भएर त बालेन शाह नामै काफी छ। वाउ,
विभिन्न जिल्लाबाट चाहिँ पीडितहरू चाहिँ माइती घर मण्डलामा आएर चाहिँ महिनौदेखि लिएर धरना दिइरहेछ न्यायको लागि, तर बालेन शाह हेर्नुहोस् त जनताको माझमा हुनुपर्ने बालेन प्रधानमन्त्री हेर्नुहोस् त आफ्नो सोख पुरा गर्नुको लागि मुस्ताङ भ्रमण गयो भनेर चाहिँ आरोप लागिरहेछ।
हेर्नुहोस्, हो तपाईँ यो भन्नु आरोप लगाउनु पाइन्छ, कसले गर्यो भने नेताका झोले जाम्टे मासु भात बिकेर त्यति नबोलेदेखि त भोलिदेखि मासु भात खान दिँदैनन्, स्वाइन छोरछोरी पाल्न पैसा दिँदैनन्, यति त भुक्न आउनु परिगयो नि। र बालेन शाह माइतीघर मण्डलामा आएर समाधान गर्ने होइन नि त, देश बनाउनु छ। दुई चारजनाले आन्दोलन गऱ्यो भने जहाँ आन्दोलन गर्छ त्यहाँ कुकुर ब्याएन बालेनजी भन्यो भने कुकुर ब्याउनलाई बालेन पुग्ने, त्यसलाई इन्जेक्सन हानिदिने अनि बच्चा पाओ भन्ने, अनि भैँसी ब्याएन भने बालेनले गर्दा भैँसी ब्याएन भन्ने, अनि फेरि भैँसी ब्याउनलाई राँगो खोज्दिन जाने, यो कुरा नि त भएन नि त। 3 करोड जनताको आकाङ्क्षा पुरा गर्ने कि दुई चारजना माइतीघर मण्डलमा रोइलो गर्नेलाई ओ तपाईँहरूले यस्तो रोइलो गर्नुभयो यो नगर्नुहोस् तपाईँहरूलाई म गर्छु भन्दै हिँड्ने त। देश निर्माण गर्न आएका हुन्, माइतीघर मण्डलामा रोइलो गरेर केही हुनेवाला छैन। लघुवित्त पीडितलाई उहाँले समस्याको समाधानको लागि आवाज उठाइसक्नुभयो। के अरे सुकुम्बासीको लाल पूर्जा वितरण गर्न धम्माधम भइरहेछ। यही 36 वर्षीयले त्यही सुकुम्बासीको के अरे उसमा राजनीति गरेर आजसम्म मन्त्री र प्रधानमन्त्री पदका थिए। बालेन शाहले त्यसलाई लाल पूर्जामा दिएर उहाँहरूलाई व्यवस्थापन गर्न लाग्नु भएको छ भने बालेन शाह र अरू प्रधानमन्त्रीमा हामीले कम्पेयर गर्नै मिल्दैन।
जस्तै गोर्खामा चाहिँ जुन गृहमन्त्री जानुभएको थियो, तर उहाँले चाहिँ अब त्यहाँका गाउँको जनताहरूलाई, वडाको जनताहरूलाई जुन आश्वासन दिनुभएको थियो, उहाँले चाहिँ त्यो आश्वासन चाहिँ काम पुरा नभएको कारणले गर्दाखेरि चाहिँ किन ढिलाइ भयो भनेर क्वेसन राख्दाखेरि चाहिँ तपाईँको भोट तपाईँ फिर्ता लिएर जानुहोस् भनेर त्यसरी अभिव्यक्ति दिनु गृहमन्त्री ठिक हो कि होइन तपाईँको विचारमा?
तपाईँ हेर्नुहोस्, तपाईँ र म एउटा साथी साथीको हिसाबले कुरा गरौँ।
हो,
तपाईँ मेरो साथी हुनुहुन्छ, तपाईँलाई मैले जिस्काएर तपाईँको गर्लफ्रेन्ड छ कि छैन गणेशजी भनेर सोध्न पाउने कि नपाउने?
पाइन्छ।
हाँसी मजाकमा जे पनि हुन्छ नि।
पाइन्छ। हो।
हो, आफ्नो एरियामा आफ्नो मातहतका सबैजना त्यस्तै साथीभाइ अग्रजहरूसँग हाँसी मजाक गर्न नपाउने, तपाईँको भोट फिर्ता लानुहोस् न त भनेर हाँसेर भन्न नपाउने, तपाईँलाई इन्टरभ्यू दिन्न म गर्ने ल जानुहोस् तपाईँ भनेर मैले तपाईँलाई भन्न नपाउने, हाँसी मजाकमा जे नि चल्छ नि आफ्नो आफ्नोमा। उहाँले त्यही भनिसक्नुभयो, हाँसी मजाकमा भनेको। उहाँले 4 महिना भर्खर भयो, हामी काम गर्दैछौँ, तपाईँहरूलाई पक्कै पनि ल्याबको व्यवस्था हामी गर्छौँ भनेर उहाँले पछि कटिबद्धता अप्नाइसक्नु भएको छ। हाँसी मजाकमा त किन गृहमन्त्री हाँसी मजाकै गर्न नपाउने हो? यी जसले जान्थे त्यसलाई ट्रोल बनाएको छन्, मलाई चाहिँ त्यो चित्त बुझेन।
जस्तै मिडियाले त उहाँलाई क्वेसन गर्दाखेरि चाहिँ जोक गर्दाखेरि चाहिँ मिडियाकर्मीले पत्याएन नि यो कुरालाई त।
हो, अब त्यही हो, अब मिडियाकर्मी नि हेरेर हुन्छ। यहाँ त पार्टीगतका मिडियाकर्मी छन्, तपाईँ जस्तो निष्पक्ष सबै खिच्दै हिँड्छन् र अरूले त यहाँ पार्टीको कसैले एमालेको क्यामेरा बोकेका छन्, कसैले काङ्ग्रेसको बोकेका छन्, कसैले माओवादीको, आफ्नो पार्टीलाई चाहिँ उत्थान गर्न भनेर उहाँले क्यामेरा तिर्सनुहुन्छ। अनि त्यस्ता मान्छेले कसले पत्याइदिन्छ त? तपाईँहरू जस्तो निष्पक्ष जसले खिच्नुहुन्छ त्यो मान्छेले त पक्कै पनि पत्याउँछ नि।
अनि अर्को आरोप के लागेको छ भने गरिमा पदमा बसेर चाहिँ यस्तो गृहमन्त्रीको पदमा बसेर जोक गर्नु मिल्छ त भनेर क्वेसन गरिरहेको छ उहाँलाई।
ए गृहमन्त्रीको पदमा बसेर जोक गर्न नमिल्ने, गृहमन्त्रीले गर्लफ्रेन्ड बनाउन नमिल्ने, गृहमन्त्रीले छोरछोरी पाउन नमिल्ने, गृहमन्त्रीले भात खान नपाउने, गृहमन्त्रीले सानो होटेलमा गयो भने स्टन्ट गरे आउने, गृहमन्त्री सोफामा नबसेर भुइँमा बस्यो भने स्टन्ट गर्यो भन्ने। अनि के गृहमन्त्री हुँदैमा उहाँको निजी जिन्दगी छैन, उहाँ एउटा मान्छे होइन, उहाँमा भावना छैन? गृहमन्त्रीले केही गरे जे गरे पनि नराम्रो हुने, कस्तो अचम्म। त्यो गरिमामय पदमा बसेर त 9 बजीदेखि 5 बजीसम्म देशमा नराम्रो भएको गतिविधिलाई उहाँले वाच गरिरहनु भएको छ। तर जे काम गरे नि स्टन्ट गर्यो, बोल्नु भएन, बोल्नै नपाउने अधिकार हो कि लाटो बन्न लाटो राख्नु पऱ्यो गृहमन्त्री? अनि बोल्न सक्ने र काम गर्न सक्ने गृहमन्त्री पनि चाहिने, अनि बोल्यो भनेर पनि उहाँ ट्रोल बनाउँछन्, अचम्म लाग्छ।
तर गृहमन्त्रीले खालि स्टन्टबाजी मात्रै गर्यो, आफ्नो प्रचार प्रसारको लागि मात्रै काम गर्यो, देश र जनता र पीडितहरूको लागि केही पनि काम गरेन भनेर अर्को आरोप लागिरहेछ नि त।
आजसम्म तपाईँले देख्नु भएको छ कुनै पनि गृहमन्त्री 36 वर्षदेखिका गृहमन्त्रीको क्यालकुलेसन गर्दै ल्याउनुहोस्, अहिलेसम्मका कुनै पनि गृहमन्त्रीले काहीँ कसैको हत्या भयो या केही भयो, कोही गृहमन्त्री गएर त्यहाँ ऊ गरेछ, आफ्नो मान्छे गएर पैसामा बिकाएर, त्यही पनि उहाँले एउटा छानबिन समिति बनाएर समितिको मान्छे पठाउनुहुन्थ्यो। गृहमन्त्री आफै गएर रातभरि रातभरि बसेर जुन सुनसरीको घटनादेखि लिएर बाराको घटनासम्ममा आफैले समाधान गर्नुभयो। यस्तो गृहमन्त्री साथी जस्तो गृहमन्त्री पाछौँ त्यही पनि हामीलाई चित्त बुझेको छैन। भनेपछि हामीलाई चाहिँ कस्तो चाहियो भने रमेश लेखक जस्ता अनि खुमबहादुर खड्का जस्ता त्यस्ता त्यस्ता हामीलाई गृहमन्त्री चाहियो कि हामीलाई बानी नै त्यही परिसक्यो, आदेश मात्रै दिने, काम फिटिको नगरी आदेश मात्रै दिनु चाहियो।
जस्तै हिजो अस्ति घटेकै घटना 3 वर्षका बालिका गरिमा चौधरीको चाहिँ सिमरामा चाहिँ त्यसरी घटना भइसकेपछि चाहिँ पीडित पक्षलाई चाहिँ गृहमन्त्रीले भेट्नु आउनु पर्नेमा झन् पीडित पक्षलाई चाहिँ दबाब दिएर चाहिँ काठमाडौँमा बोलाएर चाहिँ गोप्य सम्झौता गरेर चाहिँ शालिग बनाउने रे होइन, फाँसीको सजाय दिने रे, के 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 भनेर चाहिँ गोप्य रूपले सम्झौता गरेर चाहिँ यसरी चाहिँ पीडितलाई चाहिँ झन् अन्यायमा राख्यो होइन भनेर चाहिँ आरोप लागिरहेछ। तपाईँलाई के लाग्छ
आरोप लगाएका कसले त?
यो जस्तै अब पीडितका आन्दोलनमा आउनेहरूले
यही यो झोले झाम्टेले, अरू नभन्नु न, तपाईँले झोले झाम्टे आन्दोलनमा आउने नि, प्रपर आन्दोलनमा र गरिमाको लागि जस्टिफाई गर्न आएका झन् जस्टिफर के अरे गरिमा भनेको छ नि, ती मान्छेले कसैले आरोप लगाएको छैनन्। आरोप लगाएका कसले भने एमालेका कार्यकर्ता, के अरे माओवादीका कार्यकर्ता र काङ्ग्रेसका कार्यकर्ता, काङ्ग्रेसका पनि त्यही पनि आउनु भएको छैन है, दोष लाउनु हुँदैन किनभने काङ्ग्रेस सुध्रिसकेको छ। अब एमाले र माओवादी मात्रै सुध्रिन बाँकी छ, काङ्ग्रेस सुध्रिसक्यो अहिले। हो, उहाँहरूले मात्रै यो दोष लाउनु भयो। कुनै पनि मान्छे जब आमाहरू हामी पनि गएको थियौँ नि, आमाहरूले कहिले पनि दोष लगाएको छैन। उहाँहरूलाई बोलाएर लिएर आउँदैमा उहाँले गोप्य मिटिङ गरे भने उहाँ कतिजना हुनुहुन्थ्यो त्यहाँ, तपाईँले पनि देख्नुभयो होला सामाजिक सञ्जालभरि एकजना उहाँको लोग्ने स्वास्नी मात्रै राखेर सोभिता गौतम र उसले सुदन गुरुङले मात्रै हस्ताक्षर गरे हो र त्यहाँ त्यतिका मान्छे हुनुहुन्थ्यो त हस्ताक्षर गर्दा, किनभने उहाँहरूले पैसामा होइन नि त, आफ्नो छोरीको न्यायको लागि। अब छोरी त गुमिछ कि, अब मेरो छोरीको सम्झनाको लागि एउटा के अरे शालिग बनाइदिनुहोस्, किनभने म त्यही छोरी हेरेर पनि शालिग हेरेर पनि चित्त बुझाउँछु भन्दा सुदन गुरुङले गरिदिने।
शालिग
अब यहाँ झोले झाम्टेले के भन्यो, 20 लाख पाएर छोरी बेच्यो, छोरी मार्यो भन्ने आरोप लाए।
त्यो पनि आरोप लाग्छ। हो हो।
यो कसले आरोप लायो भने यी देशद्रोहीहरूले आरोप लाए, अरू कसैले लगाएका छैनन्। यी राष्ट्रघाती हुन्। आफ्नो छोरी कसैले पैसामा बेच्छ?
त्यो छोरीको लागि भनेर आमा बाउले हर दिन हर रात सम्झौता गरेका हुन्छन्। त्यो बच्चाको लागि 20 लाख लिएर मेरो छोरी बलात्कार गर भने कसैले छोडिदिन्छ त? यस्ता पापी, यस्ता नरपिचासहरूलाई चाहिँ त्यस्तो पर्नुपर्छ क्या, अनि थाहा हुन्छ पीडा कति हुन्छ बच्चा गुमाउनेको भन्ने कुरा।
अनि अर्को के आरोप लागेको छ भने यो सरकार पहिला गरिमा चौधरीको शालिग बनाउनु सट्टा चाहिँ बरु फाँसीको सजायको लागि चाहिँ काम गर न त, फाँसीको सजाय देऊ नि त।
त्यो पनि आवाज उठिरहेछ। तपाईँले फाँसीको सजाय त हेर्नुहोस्, हाम्रो यो फाँसीको सजाय पहिलाका नेताहरूले नै त्यो केमा हो बुँदेमा कहाँ अन्तर्राष्ट्रिय स्तरमा गएर सिग्नेचर गर्न आछन् रे नेपालमा फाँसीको सजाय दिन नपाउने भनेर। हो, यिनीहरूकै बाउहरूले फाँसीको सजाय।